छोरी आऊ, मलाई खाजा दिनु आऊ।
I love घाट, के हो यो घाट? मैले भनेको थिएँ नि है, त्यो माटोले भित्र भित्र चाहिँ के को हुन्छ भनेर हेर्न आइज ल। यहाँबाट राप्ती अलिअलि देखिन्छ। वहाँनिर त्यो राप्ती, वहाँनिर पनि दुईजना जेन्ट्स लेडिज सायद अङ्गालो हाल्दै बसिरहनु भएको छ। महेन्द्र राजा सायद यहाँ त्यो जङ्गली जानवरको शिकार गर्न आउनुहुन्थ्यो। कतिवटा माछा परे दिदी? 200-300वटा सितरा माछा परे। त्यहाँ दुईजना जेन्ट्स लेडिज चाहिँ भिडियो टिकटक गराउँदै हुनुहुन्छ।
ल हामी आज मखन चोकबाट गोलाघाटसम्मको यात्रा गर्ने तयारी गर्दैछौँ। यो मखन चोकबाट हामी हिँड्न सुरु गऱ्यौँ। बिचमा म साथीलाई भेट्छु, त्यहाँबाट चाहिँ हामी सँगै गइन्छ हजुरहरूसँग। ल म साथीको घरनिर आइपुग्न आँटेँ। त्यहाँनिर अलिकति उतापट्टि साथीको घर छ, त्यहाँबाट हामी सँगै गइन्छ हजुरहरूलाई सँगै लिएर। यो हामी आइयो इस्टर्न बोर्डिङ स्कुल। त्यहाँ बाबु नानीहरू पढ्दछन्। सायद 10 क्लाससम्म यहाँ छ, सायदै 12। अब चाहिँ गइन्छ, घुमिन्छ, हजुरहरूलाई घुमाइन्छ, हामी पुगिन्छ है। अब म बिचबिचमा बाटोमा केही देखिन्छ भने म हजुरहरूलाई देखाउँदै लिएर जान्छु, हेर्दै गर्नुहोला। हामी आइपुग्यो अतिथि पार्टी प्यालेस। यहाँ बिहेबाह व्रतबन्धहरूको कार्यक्रम हुन्छ। अब हामी मङ्गलपुर आइपुग्यो। अब मङ्गलपुर सुरु हुन्छ, मङ्गलपुर बजार। त्यसपछि सायदै रामपुर पुगिन्छ हामी। मङ्गलपुर यहाँ लेखेको रहेछ। मङ्गलपुर बजार कटियो। अब हामी रामपुर पुग्छौँ। रामपुर पुगेर म हजुरहरूलाई रामपुरको दर्शन गराउँछु। दर्शन भन्दा पनि रामपुरको परिक्रमा गराउँछु। अब हामी रामपुर क्याम्पस आइपुग्यौँ। रामपुर नेपालको एकमात्र कृषि क्याम्पस, सरकारी कृषि क्याम्पस यही नै हो, हेर्न सक्नुहुन्छ। पुरानो क्याम्पस, रामपुर क्याम्पस, कृषि क्याम्पस ठुलो छ। यतापट्टि साइडमा पनि छ, धेरै ठुलो छ। गौतम बुद्ध रङ्गशाला बनेको यही रामपुर कृषि क्याम्पसकै जग्गामा हो। सायद यहाँबाट कति 3-4 किलोमिटर जस्तो उता अलि भित्र गयो भने चाहिँ गौतम बुद्ध रङ्गशाला भेट्न सकिन्छ। हामी रामपुर क्याम्पस कट्ने बित्तिकै अब रामपुर बजार आइपुग्यौँ। त्यो अगाडिको रामपुर बजार देख्न सकिन्छ। रामपुर भनेर लेखेको रहेछ बोर्डमा, रामपुर। यो रामपुर बजार सुरु भयो, देख्न सक्नुहुन्छ। कुनै बेलाको ठुलो बजार थियो यो। अहिले जताततै बजार भएको कारणले बजार अलिक सानो लाग्न सक्छ, तर कुनै बेलाको चाहिँ यो ठुलो बजार थियो। हुन्छ, अब हामी चनौलीमा भेटौँला। चनौली पेट्रोल पम्पमा हामी पेट्रोल पनि हाल्नु छ। हुन्छ, ल चनौली बजारको चौतारो देखियो। अब चनौली बजार हामी लाग्यो। एनआइसी एसिया ब्याङ्क लिमिटेड यहाँ रहेछ। चनौली बजार ठुलो बजार छ यो पनि। कुनै बेला चाहिँ त धेरै ठुलो पो होला त। ऊ ट्राफिकहरू पनि त्यहाँ रहेछन्, हेरेर बसिरहेछन्। सरी, मैले मोबाइल लिएर हिँडेँ चलाउँदै चलाउँदै। अब यहाँ नजिकै चनौली पेट्रोल पम्प रहेको छ, त्यहाँ गएर म पेट्रोल हाल्छु।
पेट्रोल पनि देखियो, पेट्रोल पम्प पनि देखियो। यहाँबाट हजुरहरूले देख्न सक्नुहुन्छ, पेट्रोल पम्प देखियो। अब यहाँ गएर म पेट्रोल हाल्छु। हजुरहरूलाई एकछिनमा म फेरि आउनेछु है। ल डोजर आयो, डोजरको पछि पछि कुनै दिन कुनै बेला थियो दिनभरि यो डोजरको पछि लाएर हिँड्ने, डोजर हेरेर बस्ने मजा आउँथ्यो। दिन बितेको महसुसै हुँदैन, कति आनन्द जान्थ्यो यार डोजर हेरेर पनि दिन। त्यो बेला पनि थियो र आज यो दिन पनि आउँदैछ। जुन डोजर छोडेर अगाडि बढिदियो। यो पनि स्कुल रहेछ, श्री माध्यमिक विद्यालय, सानो रहेछ, सायद 8सम्म पढाइ हुन्छ होला यहाँ। ल हामी अब ज्योतिनगर आइपुग्यो। ज्योतिनगर बजार व्यवस्थापन समिति, ज्योतिनगर बजार देख्न सक्नुहुन्छ। यो पनि बजार नै रहेछ ज्योतिनगर। ठेलामा रोडले जाँदैछ, हामी अगाडि बढ्दैछौँ। बाटो चाहिँ जस राम्रो गराउन लागेको रहेछ, चौडाएको पनि रहेछ, बढाउँदै राम्रो गराउँदै लिएर गइरहेको रहेछ। मेघौली सेराई 11 किलोमिटर। अर्को पनि डोजर देखियो। आज यही बाटोमा डोजर हेर्दा हेर्दै दिन जाला जस्तो छ। ठिक छ, पुराना दिनहरू याद आउँदैछ, बच्चाका दिनहरू। ल अगाडि पनि डोजर देखियो भने म हजुरलाई देखाउँछु।
ल यो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 27 सुरु भयो। यहाँबाट राम्रो गेट बनाएको रहेछ। मेघौली पर्यटन विकास समिति पनि सुरु भयो, समितिको एरिया। यहाँ के लेखेको रहेछ, यो पर्सा ढाप भन्ने ठाउँ 1 किलोमिटर छ अरे। अब यहाँबाट हामी जान खोजेको गोलाघाट, गोलाघाट सायद यहाँबाट 10 किलोमिटर छ। ल यो चाहिँ हाम्रो पुरानो राजाको पालाको मेघौली एयरपोर्ट यो रहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ मेघौली एयरपोर्ट। उहाँ त्यो एयरपोर्टमा हुने त्यो बिचमा कन्ट्रोलर यहाँ रहेको छ। यो चाहिँ मेघौली एयरपोर्ट अहिले पुरै झाडी भएको छ, जङ्गलै जङ्गल छ। त्यति बेला राजाको पालामा भरतपुर अहिले त्यति बेला त भरतपुर थिएन, चितवनमा दुईवटा एयरपोर्ट भएको चाहिँ यही हो। गोलाघाट यता रहेछ। हामी अब गोलाघाटतिर लाग्दैछौँ।
ल अब थारू कम्युनिटीको एकदम धेरै बाहुल्यता छ यहाँबाट उता। ओ हाँस, ओइ हाँस, क क क क। ल सबै थारू बस्तीहरू रहेको छ। बिस्तारै तपाईँहरूलाई म पुराना पुराना बस्तीहरू पनि देखाउँदै लिएर जान्छु। यतातिर कृषि चाहिँ राम्रो हुँदो रहेछ, सबै खेतीपाती देखिँदैछ, सबै खेतीहरू बाक्लो रूपमा रहेको छ। यहाँ चाहिँ पुराना पुराना घरहरू रहेछन्, थारू कम्युनिटीको घर राम्रो हुन्छ बस्नलाई, चिसो, गर्मी त्यति हुँदैन होला। सबै माटाको घर, सायदै गर्मी त हुँदैन यो घरहरूमा, माटाको घरहरूमा। ल यो जितपुर आइयो हामी। मेरो ड्याडी पढ्नु भएको स्कुल चाहिँ यही हो अरे, 5 क्लाससम्म मेरो ड्याडी यहीँ पढ्नु भएको अरे। सरस्वती मावि भनेर सायद यसलाई भन्छ, श्री सरस्वती माध्यमिक विद्यालय भनेर यसलाई भन्छ। मेरो ड्याडी चाहिँ यहीँ 5 क्लाससम्म चाहिँ यहाँ पढ्नु भएको अरे, जितपुर बजार। मलाई अब म त यहाँ हुर्किन पाइनँ, तर त्यो आफ्नो ठाउँ पुरानो ठाउँ भएर आउँदाखेरि मजा नै लाग्दो रहेछ, रमाइलो नै लाग्दो रहेछ। हेरौँ अब यहाँबाट सिधै गयो भने चाहिँ मेरो पुरानो घरहरू आउँछ अरे। अब त्यो घरहरू त छैन। हामी चाहिँ अब गोलाघाट टार्गेट गरेर आएको भएर हामी गोलाघाट साइडतिर लाग्यौँ। ल गोलाघाट सुरु भयो। जितपुर कटेर हामी गोलाघाट लाग्यो। अब दोभानमा हामी पुगिन्छ एकछिनमा। म हजुरहरूलाई दोभान पुगेर दोभान घुमाउनेछु। त्यताका साइड साइडका अरू केही चिजहरू हेर्ने कुराहरू, घुम्ने कुराहरू छन् भने पनि, ठाउँहरू छन् भने म तपाईँलाई देखाउनेछु। यहाँको स्पेसल कुराहरू सकेसम्म म तपाईँलाई देखाउन प्रयास गर्नेछु। ल गोलाघाट लेखेको ठाउँ भेटियो, कुमाल चण्डी भुएर मन्दिर। अब हामी गोलाघाट दोभान पुग्नै आँट्यौँ, धेरै छैन होला अब दोभान। अब बाढीको समय छ, पानी चाहिँ बढ्दो रूपमा छ। कस्तो कत्रो चाहिँ भएर रहेछ नारायणी राप्ती बढेर। हेरौँ, नारायणी राप्ती जोडिएको दोभान ठाउँ भयो। त्यसपछि सायद त्रिशुली बनेर जान्छ कि के बनेर जान्छ उता, सरी त्रिशुली होइन त्रिवेणी समथिङ के बनेर जान्छ। म त्यो तपाईँहरूलाई डिस्क्रिप्सनमा लेखिदिन्छु है। बाटोमा यहाँ कोदो सुकाउँदै हुनुहुन्छ। बस्ती चाहिँ पातलो पातलो नै रहेछ यतातिर, जनसङ्ख्याको आबादी कम होला, थोरै नै होला। ल हामी दोभान छिर्ने गेट आइपुग्यौँ। स्वागत भनेर लेखिएको छ। चम्सुरी खाजाघर, चम्सुरी आऊ मलाई खाजा दिन आऊ। श्री राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह, श्री राप्ती कन्ट्रोल आउनु चाहिन। गैँडाको मूर्ति गराएको रहेछ, गेट राम्रो गराएको रहेछ अहिले। हेरौँ अब। ल हामी गेटभित्र छिर्यौँ। यहाँ लेखिएको रहेछ, के भनेर लेखेको छ यो? I love घाट। के हो यो घाट? ए यता गोलाघाट, I love Golaghat भनेर छुट्याएर लेखिएको रहेछ। म घाट मात्र पढ्न पुगेँ। एक साइडमा हात्ती, एक साइडमा गैँडा राखिएको रहेछ। मूर्ति राम्रो छ। यता के रहेको छ यो? कल्चरल भिलेज रिसोर्ट रहेको छ। अहिले पछि घुम्न आउँला हामी। ल बगर त खतरा ठुलो रहेछ। अब हेरौँ, ऊ त्यहाँ पुगेर चाहिँ नारायण र राप्ती मिसिएको छ। उतापट्टि पारी माडी भयो, यतापट्टि नवलपुर जिल्ला, नवलपुर हुन्छ कि अब यहाँबाट त सायद परासी नै सुरु हुन्छ कि। यो नारायणी, यो राप्ती। यहाँ बाटो सफा गर्दै हुनुहुन्छ मान्छेहरू। ऊ त्यहाँ चितवन नेसनल पार्क भनेर लेखिएको रहेछ, हजुरहरूले देख्नुभयो कि नै? चितवन नेसनल पार्क भनेर। हुन्छ, हामी जाउँ, कहाँसम्म पुगिन्छ। यो घाम छ आज त। हेर्नको लागि चाहिँ शीतल शीतलमा आयो भने चाहिँ राम्रो मजा आउने रहेछ। आनन्द ठाउँ, शान्त ठाउँ। घाममा भएर चाहिँ अलिकति गाह्रो भयो हामीलाई। हेरौँ यतापट्टि पनि केही घुम्ने ठाउँहरू छ जस्तो मलाई लागेको छ। दाइ यता टोइलेट छ नि, कता हो टोइलेट? कता हो? ल म त टोइलेट जानु पऱ्यो।
ल चितवन नेसनल पार्क गोलाघाट। अलि भिडियोमा राम्रोसित आएन क्या यार। I love Golaghat पनि रहेछ। हजुरले देख्न सक्नुभएको सक्नु भएन। यतापट्टि सायदै पिकनिक स्पोट हो जस्तो मलाई लाग्यो। पिकनिक स्पोट हो कि स्पोटहरू छ। यहाँ घर चाहिँ पुरानो टाइपको घर, यो चाहिँ भित्र बाहिर माटोले बनेको। मैले भनेको थिएँ नि त्यो माटोले भित्र चाहिँ के को हुन्छ भनेर हेर्न आइज। ल पुरानो घर छ, हेर्न सक्नुहुन्छ, माटोले बनेको घर, भित्र पनि माटै माटो। सर ए बिजुलीको लाइन पनि रहेछ। माथि चाहिँ खरको छानो, भित्र माटो बाहिर माटो। पर्खाल पनि यसलाई के भन्छ, खरेटो भन्छ कि के भन्छ, यो पनि घाँसको एक प्रकार हो, घाँसले बनेको घर। हुन्छ हजुरहरूलाई एउटा नयाँ कुरा चाहिँ देखियो हामीले, घर पुरानो टाइपको घर चितवनमा यो चाहिँ देखाउन बनाएको होला। उहाँ एउटा स्टेज रहेछ, सायद पिकनिक स्पोट नै होला, बाहिर अहिले सोधौँला। ऊ त्यहाँ टावर रहेछ, त्यो टावरमाथि पनि जानुपर्छ हामी है। ल हामी टावरमा आइपुग्यो। अब टावर चढिन्छ, टावर अग्लो छ, 3-4 तलाको रहेछ। अब टावर चढिन्छ, सायद थाकिन्छ होला यति टावर चढ्दा। म माथि टावर पुगेर हजुरहरूलाई के के कस्तो कस्तो दृश्य देखिन्छ म त्यो हजुरहरूलाई देखाउनेछु। ल टावरमाथि आइपुगेँ, यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट टावरबाट नारायणी क्लियर रूपले देख्न सकिन्छ। नारायणी राप्ती चाहिँ अलि नदेखिँदो रहेछ, राप्ती अरू के देख्न सकिन्छ। त्यो जङ्गलले चाहिँ सबैतिर छेकेछ के, जङ्गल बढेछ। उहाँनिर चाहिँ उतापट्टि यो यहाँबाट राप्ती अलिअलि देखिन्छ। उहाँनिर त्यो राप्ती पारिपट्टि ठ्याक्कै त्यो माथि जङ्गल देख्नुभएको डाँडा चाहिँ त्यहाँबाट उता चाहिँ माडी जिल्ला सुरु, सरी चितवन जिल्लाको माडी सुरु हुन्छ। यता चाहिँ अब देख्न सक्नुहुन्छ हजुरहरूले नारायणी हो, यहाँबाट म देखाइन्छु है। यो त्यहाँनिर राप्ती छ, हो त्यहाँनिर अलि देखिन्छ कि त्यहाँनिर यो चाहिँ माडी, त्यो जङ्गल पारी माडी सुरु हुन्छ। हुन्छ यो टावरबाट यति नै देखिँदो रहेछ। म तल पुगेर हजुरहरूलाई अझ राम्रोसँग देखाउने प्रयास गर्छु। ल यो गर्मीमा डाइट पानी खाँदै खाजाको लागि होटेल दोभानमा छिरियो। होटेल दोभान, गोलाघाट, चितवन। जाउँ अब अलिअलि खाजासाजा खाउँ, त्यसपछि फेरि अझै घुमौँला केही समय। मिठो खाजा बन्छ भन्ने सुनेको छु। यो कटेजमा बसिदिनु पऱ्यो होइन, कटेज गोर्खा स्ट्रङ। ल साथी चाहिँ त्यहाँ अर्डर गर्न जाँदैछ, मैले बफ खाएर सेट भनेको छु, साथीले चाहिँ मोमो खान्छु भन्ने कुरा गरिरहेछ। म त दुब्लाएछु क्या हो, गोलाघाट आएर अब यहाँको खाजा सेट खाएर मोटाउनु पर्छ। ल मेरो लभली साथीले चाहिँ मलाई यस्तो लभली लिएर आइदियो है। अब खाउँ कस्तो रहेछ यो, खासै यस्तो लभली खाने बानी चाहिँ मेरो चाहिँ छैन होइन। टेस्ट गरौँ कस्तो हुँदो रहेछ है। लभली प्रिमियम आइसक्रिम भनेर चाहिँ रहेछ। ल है त, कोकहरू त साह्रै डर लाग्छ। ल खाजा आइपुग्यो हाम्रो, अब खाजा खाइदिनु पर्यो। हजुर
एकछिन जिब्रोलाई स्वाद मात्रै हो।
त्यस्तो कोकहरू त मैले त खाँदिनँ है। घाम लागे पनि तर कस्तो मिठो हावा चलेको छ, सिरिरिरिरी बतास आनन्द आउँछ। अघि उता 4-5 जना मान्छे ए निस्कियो, तल गएर रहेछन्। 4-5 जना मान्छेहरू पनि देखियो नआएकाहरू। यता पनि मान्छे रहेछन्, अहिले मान्छेहरू आइरहेको रहेछन्। यता लेडिज यता जेन्ट्स, जेन्ट्स लेडिज दुईजना रहेछन् यता त। अब हामी दोभानतर्फ जाँदैछौँ। दोभान पुगेपछि फेरि तपाईँहरूलाई दोभान देखाउनेछु म, नारायणी र राप्तीको सङ्गम स्थान। त्यसपछि त्रिवेणी भन्छ, सरी त्रिवेणी भन्छ। अघि नै मैले त्रिशुली भनेको थिएँ, त्रिवेणी भन्छ। मैले यहाँ जनसमुदायसँग सोधेर चाहिँ मैले पत्ता लगाएँ, त्रिवेणी चाहिँ भन्छ। ल उहाँहरूलाई पनि देखियो, 4-5 जना 5-7 जना। कस्तो छ दाइ यतातिर सिन?
ए दुईटा नदीको सङ्गम स्थल मात्रै हो। ल अब सङ्गम स्थलमा पुगेर तपाईँहरूलाई म देखाउँछु, धेरै टाढा छैन अब। ल हामी दोभान आइपुग्यो। यहाँनिर पनि दुईजना जेन्ट्स लेडिज सायद अङ्गालो हाल्दै बसिरहनु भएको छ। हो हेर्नु, म जुम गरेर देखाउँछु तपाईँलाई। देख्नुभयो जेन्ट्स लेडिज, सायद जेन्ट्स हुनुहुन्छ, त्यो मेबी त्यो थाहा भएन, तर दुईजना चाहिँ हुनुहुन्छ। मेरो आँखाले चाहिँ देखिहाल्छ, चस्मा लगाएको छु नि त्यो भए पनि। हावा चाहिँ ओहो कस्तो दामी हावा चलेको छ। यो नदी राप्ती, यताबाट नारायणी आइरहेको छ। पानी चाहिँ अलिक कम रहेको छ, कम भएको भएर त्यति धेरै देख्न चाहिँ मतलब त्यस्तो ठुलो तपाईँलाई देखाउन चाहिँ सकिनँ मैले, सरी। भोलिका दिनहरूमा देखाउला। जतिसम्म देखिन्छ म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। ल हेर्नुहोस्, यता बाख्रा पनि चरिरहेका छन्। त्यहाँ माछा मारेर के गरिरहेछन् कुन्नि, माछा मारेका त होइनन् होला सायद, होला माछै मारेको हो, राप्तीको माछा। यता चाहिँ टाइगर टप, राजाको पालामा बनेको थियो टाइगर टप, जहाँ चाहिँ महेन्द्र राजा सायद यहाँ त्यो जङ्गली जानवरको शिकार गर्न आउनुहुन्थ्यो। टाइगर टप यता पारी, यो राप्ती यताबाट सिधै गयो भने सौराहा पुगिन्छ। अनि उताबाट आइरहेको चाहिँ नारायणी। बाख्राहरू चरिरहेका छन् यहाँ। ल यता चाहिँ माछा मारिरहेका छन्। ल ठिक छ, यति भन्दै म एकछिन यसो पानीसँग पुगेर आउँछु है। माछा मारिरहनु भएको छ यहाँ। कतिवटा माछा पऱ्यो दिदी? 200-300वटा सिद्रा माछा परे। सानसाना माछा हुन्, भोटी माछा पर्दैन नि त। ए जे होस् यस्तो माछा नै खान त मिठो हुन्छ है।
काँडा हुँदैन नि यसको, डर पनि भएन काँडा अड्केला भनेर।
अँ काँडा नहुने माछा सही हो। ल राप्तीको पानी छुऔँ। तातो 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 रहेछ यो गर्मीमा। नदीको पानी धेरै तातो भने कस्तो गर्मी हो चितवनमा त। यो जङ्गल पारी चाहिँ माडी बजार आउँछ। यता हामी आएको बाटो, यता चाहिँ सरर घुम्दै घुम्दै नारायणी। त्यहाँ दुईजना जेन्ट्स लेडिज चाहिँ भिडियो टिकटक गराउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँबाट हेरिरहेछौँ। यता नारायणी। ल हामी गोलाघाटको दोभान सङ्गम, नारायणी र राप्तीको सङ्गम चाहिँ हेरियो, घुमियो, पार गरियो। यति नै छ दोभान चाहिँ। अब होटलहरू चाहिँ राम्रो राम्रो बनेको रहेछ, बाराही रिसोर्ट यो गर्दै टन्नै होटलहरू चाहिँ बनेको रहेछ। त्यो होटलहरू पछि भोलिका दिनहरूमा म हजुरहरूलाई देखाउने प्रयास गर्छु। हस्, धन्यवाद। आजलाई बाई बाई, अर्को ब्लगमा भेटौँला है।